नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, एउटा सरकारी अस्पतालले कुनै बिरामीलाई मधुमेह रोग लागेको रिपोर्ट निकाल्यो भने खानपानमा ध्यान दिने, औषधि खाने आदि आदि कार्य गर्ने कि प्रेस विज्ञप्ति निकालेर म स्वस्थ छु, 15 वर्षदेखि मिठाई खाँदै आएको छु, अब पनि ढुक्कले खान्छु भन्ने? गुणस्तरहीन सिमेन्ट उत्पादन गरेर विवादमा तानिएको मारुति सिमेन्टले ठ्याक्कै दुरुस्तै यस्तै काम गरेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले मारुति सिमेन्टमा गुणस्तर छैन, बजारबाट समेत फिर्ता लिनु भनेर निर्देशन दियो। जवाफमा चाहिँ मारुति सिमेन्टले के गर्यो भने नि, हाम्रो सिमेन्ट एकदम ठिक छ, ढुक्कले प्रयोग गर्नु भनेर उपभोक्ता सर्वसाधारणको नाममा विज्ञप्ति जारी गरे। यो कसरी भयो त? हेरौँ सुरुमा यो रिपोर्ट। नेपाल सरकारको एक जिम्मेवार विभागलाई एउटा निजी कम्पनी मारुति सिमेन्टले यसपटक केही घुमाउरो भाषामा भन्यो, हाम्रो सिमेन्टको गुणस्तर राम्रो भएन भन्ने तिमीहरू को हौ? नेपाल गुणस्तर तथा नापतौल विभागले मारुति सिमेन्टको गुणस्तर राम्रो छैन भन्ने सूचना सहितको विज्ञप्ति मङ्सिर 1 मा जारी गरेको थियो। त्यसको जवाफमा मारुति सिमेन्टले अर्को विज्ञप्ति जारी गर्दै भन्यो, हाम्रो गुणस्तर एकदम ठिक छ, ढुक्कले प्रयोग गरे हुन्छ। नियमनकारी निकायलाई ठाडै चुनौती दिएर नेपालमा यस्तो वक्तव्यबाजी गरेको यसअघि खासै देखिएको सुनिएको थिएन। तर मारुति सिमेन्ट वा भनौँ यो कम्पनीका सञ्चालकहरूको हिम्मत कतिसम्मको रहेछ भने नि यसै पटक देखियो।
पहिला त मारुति उप चाहिँ यति मात्रै कारवाहीले पुग्थेन। यो त भ्रमपूर्ण विज्ञापन गर्ने, गलत सिमेन्ट चाहिँ के छ भने विभिन्न उसमा हाल्ने। सिमेन्ट भनेको नेपाल जस्तो बढी सिस्मिक जोनमा अब के छ भने यो एकदमै त्यो माटै बेचिरहेको अवस्था छ क्या सिमेन्ट मारुति लगायत केले, हामी त प्रष्टै भाषामा भनेका छौँ। यस्तो रूपमा भन्दाखेरि पनि रिकल गरेको देखिँदैन र कारवाहीमा पनि उल्टो के छ भने उसले विभिन्न रूपले चाहिँ के छ भने कारवाही विषयवस्तु बन्नुभन्दा उसले चाहिँ के छ भने अब नेता लगाउने, के लगाउने, कसो दबाब दिइरहेको अवस्था देखिन्छ। यो चाहिँ अनुचित काम हो। त्यसो हुनाले यी तिनटै उप विशेष छानबिन हुनु पर्यो। 15 दिन 2 दिन होइन क्या, अहिले के छ भने गएर सिलबन्दी गर्नु पर्यो नम्बर 1 एउटा। र विभागले जसरी खुट्टो दबाब दिएर खुट्टो कमाउनु खोजिरहेको अवस्था छ, त्यसलाई चाहिँ के छ भने विभागले नै खुट्टो कमाउनु भएन।
नेपाल गुणस्तर विभागमा वर्षौंदेखि विश्वबाबु पुडासैनी महानिर्देशक छन्। पुडासैनीले यतिका वर्ष विभागमा रहेर आम प्रशंसा कमाउने वा आम रूपमा आलोचना खेप्नुपर्ने कुनै काम गरेका छैनन्। औसत सरकारी कर्मचारी जस्ता हुन्छन्, पुडासैनी पनि त्यस्तै छन्। तर यसपटक मारुति सिमेन्टले सोझै महानिर्देशक पुडासैनीले गरेकै काममा चुनौती दिँदै भन्यो, तिमीले गुणस्तरहीन भनेर हुँदैन, हाम्रो सिमेन्ट एनएसबाट प्रमाणित छ, हाम्रो सिमेन्टले गुणस्तर चिन्ह प्राप्त गरेको छ, यसकारण नेपाल गुणस्तर तथा नापतौल विभागले भन्दैमा सिमेन्ट गुणस्तरहीन हुन सक्दैन। मारुति सिमेन्टको यो शैली कतिसम्म हास्यास्पद देखियो भने गुणस्तर नाप्ने जिम्मेवारी बोकेको विभागलाई नै उसले भन्यो कि विभागले भन्दैमा हुँदैन, हाम्रो सिमेन्ट ठिक छ, ढुक्कले प्रयोग गर्न सकिन्छ। गुणस्तरमा समस्या देखिएपछि गुणस्तर ठिक गर्ने होइन, विज्ञप्ति बाजी गरेर भ्रम फैलाउने काममा मारुति सिमेन्ट मजाले लागेको देखियो।
होइन, यो कानुनले जब त चाहिँ के छ भने उसलाई ग्रे एरियामा राखिसक्यो, अब तिमीलाई गुणस्तरहीन सामान छ भनेर भनिसक्यो, उसले त त्यो मैले रिकल गरेर मैले चाहिँ बजारबाट फिर्ता गरेँ है सामान भनेर हाजिर हुन जानुपर्नेमा उल्टो के छ भने उसले त उपभोक्ताले किनिदियोस् भनेर विज्ञापन गरिरहेको छ।
रगतमा सुगरको मात्रा परीक्षण गर्दा मापदण्डभन्दा बढी देखियो भने डाक्टरले भन्छन् तपाईँलाई सुगर भएछ। त्यसपछि बिरामीले सुगर नियन्त्रण गर्न डाक्टरको सल्लाह अनुसार सावधानी अपनाउने गर्दछन्। तर मारुति सिमेन्टका सञ्चालकहरू यस्तो अवस्था आयो भने के गर्छन्, तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। मारुति सिमेन्टका सञ्चालकहरू सुगर लागेको रिपोर्टलाई मान्दैनन्, बदलामा अर्को प्रेस विज्ञप्ति निकाल्छन् र सायद भन्छन् डाक्टरले भन्दैमा हुँदैन, म स्वस्थ छु, ढुक्कले मिठाई खान्छु, वर्षौँदेखि यसै गरी खाँदै आएको पनि हुँ। सुगर लागेपछि उपचार गर्नेतिर लाग्ने कि प्रेस विज्ञप्ति निकालेर भ्रम छर्ने? प्रेस विज्ञप्ति निकालेर डायबेटिक निको हुन्छ हुँदैन भन्ने विभागको ल्याबमा मारुति सिमेन्टलाई गुणस्तरहीन भनिसकेपछि उद्योगले प्रेस विज्ञप्ति निकालेर कसरी हाम्रो उत्पादन गुणस्तरीय छन् भन्न सक्यो होला?
होइन, त्यो गरे भए त त्यो त उहाँले त्यो उपभोक्तालाई दिन्छु भनेको ग्रेडभन्दा कम दिन साथ त सोझै ठगेर देखिहाल्यो नि। त्यो त हाम्रो त त्यो अब तपाईँको जस्तै तपाईँले त्यो के अरे 43लाई 37 आयो भन्नुभयो नि, हाम्रो त 43को ठाउँमा चाहिँ के अरे 42 आयो, 41 आयो भने पास हुँदैन, हामी त्यो सिमेन्टै युज गर्न पाउँदैनौँ भनेपछि त स्ट्रेन्थ भनेको कुरा त्यो हो नि त।
होइन, त्यो भनेपछि त्यो त गल्ती नै हो नि, उहाँहरूले सरासरको गल्ती नै हो।
नेपाल गुणस्तर तथा नापतोल विभागले 43 ग्रेडको उत्पादन गुणस्तरहीन छन् भनिसकेपछि भुल सुधार गर्ने, बजारमा गइसकेका उत्पादन फिर्ता लिने जस्ता काम गरेको भए मारुति सिमेन्टप्रति उपभोक्ताको विश्वास झनै बढेर जान्थ्यो होला। यी काम मारुतिले मिडियालाई समेत बोलाएर बजारबाट फिर्ता लिएको सिमेन्टको थुप्रो प्रचार गराइदिएको भए सच्चा व्यावसायिकता देखिने थियो होला। उपभोक्ताले पनि भन्ने थिए, अरू सिमेन्ट उद्योग भएको भए झुक्क्याएर बेच्थ्यो होला, मारुतिले चाहिँ त्यस्तो चिटिङ गर्दो रहेनछ।
मारुति लगायत केही के छ भने ऊहरूले सिमेन्टहरूले जसलाई जसलाई चाहिँ के छ भने गुणस्तरहीन भन्यो, उनले त इमान्दार साथ भएर बजारबाट सबैको त्यो गुणस्तर को देखिएको कुरा हामीले बजारबाट फिर्ता गरी त्यो ब्याजको फिर्ता गरिसक्यौँ, राम्रो सामान बेच्यौँ र राम्रो सामान बेचिसके के अरे राम्रो सामान बेच्ने प्रतिबद्धता सहित ऊ जानुपर्नेमा उल्टो उसले चाहिँ के छ भने के गरिरहेछ भने ल है यो मैले राम्रै एउटा नियमन अधिकारीले निकायले ल बेठिक हो सामान भन्दा भन्दै होइन होइन म त ठिक छु जुन उसले भनिरहेछ, यो नै के छ भने यो चुनौती माथि नै के छ भने उसले अपराध सुरु गरिसक्यो क्या। अपराध सुरु गरिसकेपछि त्यसो भन्नु भनेको नै अब फौजदारी अपराध संहिताको तहतबाट के छ भने छानबिन गर्नुपर्ने अवस्था छ।
तर अहिले यस्तो भन्ने बाटो मारुति आफैले विज्ञप्ति नै निकालेर बन्द गर्यो। उपभोक्तामाथि यो हदसम्मको खेलबाड गर्ने उद्योगीहरू लाज शरम पचाएर सार्वजनिक मञ्चमा उभिएर भन्ने गर्छन्, देशमा गरी खाने वातावरण नै छैन, उद्योग मैत्री कानुन नै भएन। वास्तवमै हो, देशमा उद्योग मैत्री वातावरण रहेनछ, देशमा त लुटी खाने वातावरण मात्रै रहेछ। नेपालका एक खाले उद्योगी प्रमुख दुई काम गर्छन्। पहिलो काम उनीहरू उद्योग नै चलाउँछन्, दोस्रो काम चाहिँ रोई कराई गर्छन्। उद्योगहरू मारमा परे, राहत पाइएन, कर बढी भयो, लगानी गर्ने वातावरण भएन आदि इत्यादि। रोई कराईमा बानी परेकाहरू छन् नि, सधैँ यस्तै यस्तै हुँदो रहेछ, धेरैलाई परेको पनि छ। मूल विषय के हो भने उद्योग मैत्री वातावरण बन्नुपर्छ, लगानीकर्ताले हैरानी बेहोर्नु पर्ने सबै सबै खाले स्थिति देशबाट अन्त्य हुनुपर्छ। कानुनी झमेला सिर्जना गरेर उद्योगीलाई दुःख दिनु हुँदैन। यसो भन्दैमा गुणस्तरहीन वस्तु बजारमा पठाउन पाउनुपर्छ भन्ने चाहिँ माग सायद त्यो कुनै पनि हालतमा जायज हुन सक्दैन। हामीलाई असजिलो भयो, यसकारण हामीले कमर्सल वस्तु बजारमा पठायौँ भन्न पाइन्छ। त्यसो गर्दा चाहिँ धर पाइएला। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। 7 दिन अघिसम्म निर्धक्क यी कम्पनीका उत्पादनमा त्रुटि पाइयो भन्ने नेपाल गुणस्तर तथा नापतोल विभागका अधिकारीहरू अहिले ढुङ्गो बोल्लान्, उनीहरू बोल्ने तयारी अवस्थामा छैनन्। अलिकति प्रतिक्रिया दिनुहोस् न भन्दा पनि उनीहरू छक्क पर्छन् र हामीले जवाफ माग्न खोज्दा उनीहरू मृगौला मागे जस्तो गर्छन्। बेला बेला हामीलाई नै कन्फ्युज बनाइदिन्छन् र हामी नेपाल सरकारको एउटा विभागमा आएका हौँ कि मारुति सिमेन्टको शाखा कार्यालयमा सरकारी अधिकारीहरूको यो हदसम्मको लाचारी भइरहेको छ भन्ने समेत हामीलाई बुझ्न मुस्किल मुस्किल पर्ने स्थिति आयो। हेरौँ यो रिपोर्टमा। नेपाल गुणस्तर तथा नापतोल विभागले मङ्सिर 1 मा बडो फुर्ती फार्तीका साथ 5 ठूला कम्पनीका उत्पादनमा गुणस्तर नभएको भन्दै विज्ञप्ति जारी गर्यो। यो विज्ञप्ति जारी गरेपछि विज्ञप्तिमा उल्लेख भएका 5 कम्पनी हस्केको वा गलेको अनुमान तपाईँले गर्नुभयो भने त्यो बिल्कुल गलत हुन सक्छ, किनकि खासमा यस्तो विज्ञप्ति निकालेपछि गुणस्तरहीन वस्तु उत्पादन गर्ने उद्योग होइन, विज्ञप्ति निकाल्ने निकाय आफै पक्षघात भए जस्तो देखिएको छ।
तर न्युज चाहिँ अब अर्को न्युज आएपछि तपाईँहरूलाई दिउँला होइन। एउटै न्युजमा चाहिँ हामी टाइम दिएर त्यो गर्दा भन्दा कि
होइन, हामीले चाहिँ के रहेछ भनेर अपडेट मात्रै बुझ्न खोजेको हो खासमा।
अपडेट केही छैन, सकिसकेको छ। हेर्नुहोस् होइन, जे स्ट्याटस छ अर्को रिपोर्ट आएपछि तपाईँहरूलाई फेरि हामी दिइहाल्छौँ
होइन, त्यो त तपाईँहरूले दिइरहनु भएकै हो, त्यसलाई त हामीले प्रश्न गरेको छ।
होइन, अर्को आएपछि दिइहाल्छौँ। अब एउटै उद्योग के छ कसो, त्यसपछि केही पनि भएन। उसको हामीले फ्याक्ट्री इन्सपेक्सन गरेका छौँ, स्याम्पलहरू टेस्ट फेरि पनि गरेका छौँ होइन।
विभागको विज्ञप्तिले ती उत्पादनहरू गुणस्तरहीन छन् भनिरहेको छ, तर सिमेन्ट उद्योगले ढुक्कले प्रयोग गर्नु भन्ने दाबी गरेर अर्को विज्ञप्ति निकालेको छ। उपभोक्ता अलमलमा पर्ने स्थिति भयो। कसको कुरा पत्याउने भन्ने प्रश्नको जवाब खोज्न हामीले महानिर्देशक विश्वबाबु पुडासैनीसँग सम्पर्क गर्ने प्रयास गर्यौं। सोमबार दिनभर नै पुडासैनीको फोन उठेन, कुनै कल ब्याक पनि आएन। विभागका प्रवक्ता दीनानाथ मिश्रले आफूलाई प्राविधिक विषय थाहा नहुने भन्ने जवाफ दिए।
खासमा हामीले सोध्न खोजेको विषय खासै प्राविधिक पनि थिएन। विभाग आफै प्राविधिक काम गर्ने भएका कारण अप्राविधिक विषय यो कार्यालयमा उपयुक्त पनि हुँदैन। प्रवक्ता मिश्र मारुति सिमेन्टबारे टिप्पणी गर्नु पर्ला कि भन्ने पिरले टेलिभिजनको क्यामेराबाट पन्छिएको जस्तो देखियो। विभागले बोल्ने जिम्मेवारी मिश्रलाई दिएको छ, तर उनले सूचना अधिकारी सञ्जीव ठाकुरलाई सोध्न भने। मारुति सिमेन्टप्रतिको विभागका अधिकारीहरूको प्रेम, लगाव वा आतंक के हो बुझ्न सकिएन, तर हामीले सूचना अधिकारी सञ्जीव ठाकुरलाई पनि सम्पर्क चाहिँ गर्यौं। ठाकुरले यस्ता ठुला कुरा त महानिर्देशक ज्यूसँगै गर्नुहोला भन्ने जवाफ दिए। प्रवक्ताज्यूले तपाईसँग कुरा गर्नु भन्नुभएको छ, तपाईँ नै जवाफ दिनुहोस् न भनेर हामीले आग्रह पनि गर्यौं। त्यसपछि सूचना अधिकारी ठाकुरले पनि यो मामिलाबाट पन्छिएर अर्कैको टाउकोमा जिम्मेवारी पन्छाउने उपाय निकाले र भने, यो विषय हेर्ने विभागमा एउटा महाशाखा छ, त्यो महाशाखामा एकजना म्याडम हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न। विभागमा महानिर्देशकदेखि प्रवक्ता, सूचना अधिकारी सबै हुनुहुन्छ, हामीले सामान्य प्रश्नको जवाब चाहिँ महाशाखाका अधिकृतलाई किन सोध्नुपर्ने भन्ने प्रति प्रश्न गरेपछि उनले निरीहता प्रकट गरे। प्रवक्ता दीननाथ मिश्रले कसै न कसैले बोलिहाल्नुहुन्छ, आउनुहोस् न भनेका पनि थिए। सोही बमोजिम हामी विभाग पुग्यौँ, तर जवाफदेहिता उच्च पदस्थ कसैले पनि देखाएनन्। विभागको विज्ञप्तिलाई च्यालेन्ज गर्दै मारुति सिमेन्टले विज्ञप्ति नै जारी गर्यो। अब उपभोक्ताले कुन चाहिँ सही मान्ने, मारुति सिमेन्ट प्रयोग गर्ने कि नगर्ने, यसको जवाब दिनु महानिर्देशक पुडासैनीको कर्तव्य थियो। थाहा छैन पुडासैनी कुन परिबन्धमा थिए, कुन बाध्यतामा थिए वा उनी किन निरीह बने।
धेरै उत्पादनहरू आउँछ, कहिलेकाहीँ कमी कमजोरी नहुने हुन्छ होइन, तर त्यो कमी कमजोरीलाई लिएर सधैँ उसको पछाडि हेर्ने भने त तालै लगाइदिए हुन्छ कि त्यसपछि त होइन।
महानिर्देशकदेखि सूचना अधिकारीसम्म आफू बोल्न नचाहने तर अरूको टाउकोमा जिम्मेवारी पन्छ्याएर तल्लो तहका कर्मचारीलाई सर मिटिङमा हुनुहुन्छ भन्न सिकाएर मिडियासँग तर्किने शैली उदेक नै लाग्दो देखियो नि। यति लाचार भएर, यति निरीह भएर त जागिर पनि के खानु होला र दर्शकवृन्द। नेपाल गुणस्तर तथा नापतोल विभागका अधिकारीहरू जवाबदेही हुनै नपर्ने हो त। सरकारी अधिकारीहरूको यो निरीहता देशका लागि पनि लगभग दुर्भाग्यपूर्ण कुरा नै हो। सोमबार दिउँसो हामी विभागमा पुग्दा त्यहाँका उच्च अधिकारीहरू कोही पनि क्यामेरामा बोल्न तयार भएनन्। अनौपचारिक रूपमा सबैको एउटै स्वर थियो, मारुति सिमेन्टले विज्ञप्ति निकाल्न पाइहाल्छ नि, बजारमा भएको कमसल फिर्ता गर्ला नि, अझै 2 दिन समय छ। मारुति सिमेन्ट निकै राम्रो सिमेन्ट हो। विभागका महान अधिकारीहरूको युटर्न देखेर हामी पनि लगभग रणबुल्लमा पर्यौँ, छक्क पर्यौँ। दर्शकवृन्द, थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। नेपाल गुणस्तर तथा नापतौल विभागको परीक्षणमा 3 सिमेन्टमा तोकिएको गुणस्तर भेटिएन। नेपालका सरकारी अड्डामा गुणस्तरीय सेवा पाइँदैन भन्ने धेरैलाई थाहा छ लाग्छ। सायद मारुति सिमेन्टलाई पनि त्यस्तै लाग्यो कि सरकारी विभागको परीक्षणमा विश्वास नलागेर मारुति सिमेन्टले आफ्नो तर्फबाट विभागले भ्रम छरेको हुनसक्छ, हामीले परीक्षण गर्दा सिमेन्ट ठिक छ, ढुक्कले प्रयोग गर्नुहोला भनेको हो कि सायद। बाँकी यो रिपोर्टमा हेरौँ।
मारुति सिमेन्टले 43 ग्रेडको पछिल्लो ब्याचका सम्पूर्ण उत्पादन फिर्ता लिने समय मङ्सिर 15 सम्मको हो। गुणस्तरहीन भनेर पुष्टि भइसकेको ब्याज बजारबाट फिर्ता हुन्छ हुँदैन यकिन छैन, किनभने सामान्यतः नेपालमा गुणस्तरहीन वस्तु फिर्ता लिने भन्दा पनि उपभोक्तालाई झुक्क्याएर बेच्ने चलन बढी छ। मारुतिले आफ्ना उत्पादन फिर्ता लिएको विश्वस्त आधार प्रमाण नभेटिँदासम्म उपभोक्ताका लागि लागिरहनेछ। मारुतिले त सिमेन्ट भनेर चुलढुङ्गाको धुलो मात्रै बेच्दो रहेछ। नेपाल गुणस्तर तथा नापतोल विभागले मारुतिसहित जगदम्बा युनाइटेड सिमेन्टको गुणस्तरमा प्रश्न उठाएको छ। अरू सिमेन्ट उद्योगहरू चुपचाप छन्। मारुति सिमेन्टले विज्ञप्ति नै निकालेर घुमाउरो पारामा भनिरहेको छ, विभागको रिपोर्ट जान्दैनौँ, हाम्रो सिमेन्ट ठिक छ।
जुन ब्याज भनेको छ, परीक्षण गरेको छ, ब्याजको रिकल गर्नु, बजारबाट उठाएर ल्याउनु पर्नेमा उठाएर अब अवस्था छैन, बरु के छ भने सही हौँ भनेर भनिरहेको छ। यो उसले गर्न खोजेकै गलत काम हो। यो गलत कामलाई तत्कालै के छ भने सरकारले रोक्नुपर्छ। विशेष गरी यो देशमा मन्त्री छन् भने, प्रधानमन्त्री छन् भने यस्तो खाले चाहिँ वस्तु हो, उसलाई त यो अनुचित वस्तु बेच्न त लाइसेन्स दिए होइन होला है। अहिले त के छ भने उसले त गलत काम गरेर अनुचित कामहरू गरेर यो काम गर्न खोजिँदैछ, यसलाई रोकिनु पर्यो, अहिले त रोकिनु पर्यो। अनि ऊ चाहिँ के छ भने अब त्यसरी भनिसकेपछि त सबभन्दा पहिला कसरी हो के हो भनेर उसले आफूले त आन्तरिक मिटिगेसन गरेर अब उसले त हाजिर हुन जानुपर्ने हगि, हाजिर हुने गएर उल्टो के छ भने सेल गरेर जान खोजिरहेको अवस्था छ। त्यस हुनाले उपभोक्ता संरक्षण मञ्चले प्रष्टै भाषामा के भनिरहेको छौँ भने यो गलत कामलाई तत्कालै रोकिनु पर्यो।
त्यसै पनि कमसल उत्पादन बजारमा लैजाने कमजोरी मारुतिले गरेको पुष्टि नै भयो।
त्यसमाथि कमजोरीमाथि ढाकछोप गर्न विज्ञप्ति निकालेर अर्को भ्रम पनि फैलाइयो। यो सबै देखिरहँदा उपभोक्ताले चाहिँ कसलाई पत्याउने? गुणस्तर तथा नापतौल विभागले मङ्सिर 1 मा निकालेको विज्ञप्ति पत्याउने कि मारुति सिमेन्टले मङ्सिर 9 मा निकालेको विज्ञप्ति पत्याउने? सरकारी निकाय भन्छ मारुति सिमेन्ट प्रयोग नगर्नु। मारुति सिमेन्ट भन्छ 15 वर्षदेखि गुणस्तरीय सिमेन्ट उत्पादन गरिरहेका छौँ, एनएस चिन्ह पनि पाएका छौँ, ढुक्कले प्रयोग गर्नु। गुणस्तर तथा नापतौल विभागले दिने एनएस प्रमाणपत्र मारुति सिमेन्टका लागि गौरवको विषय बनेको छ। यही निकायले 43 ग्रेडमा गुणस्तर पुगेन भन्दा चाहिँ विभाग नै गलत हो झैँ गरी मारुति प्रस्तुत भएको छ।
जुन मारुतिको जुन फन्डा देखिया छ, गलत काम देखिया छ, तत्कालै के छ भने यसलाई चाहिँ यो त विभागको कारवाही होइन, यो त कसको कारवाही हुनु पर्यो भन्दाखेरि यो चाहिँ स्वाभाविक रूपले चाहिँ के छ भने चाहिँ यो प्रहरी कारवाही, प्रहरीको ठगी जुन यो फौजदारी संहिताको ठगीको मल अनुसार कारवाही हुनु पर्यो भनेर भनिरहेको छौँ। जो गलत काम गर्छ उसले बढी चाहिँ के छ भने यस्तो देखिने बित्तिकै गलत विज्ञापन दिएर रोक्न खोज्छ।
सम्भवतः मारुतिले उपभोक्तामा विज्ञप्ति मार्फत एउटा सन्देश दिन खोजेको पनि देखिन्छ। गुणस्तर तथा नापतौल विभाग भनेको सरकारी अड्डा हो। नेपालमा सरकारी अड्डा कुन गतिला छन् र यिनको विज्ञप्ति पत्याइरहनु पर्दैन। मारुतिले आफ्ना उपभोक्तालाई दिन खोजेको सन्देश कतै यस्तै त होइन। नेपालमा सरकारी अड्डा सरकारी कर्मचारीप्रति यसै पनि सेवाग्राहीमा सकारात्मक भावना कम छ। सायद मारुतिले पनि यही भावना उपभोग गर्न खोजिरहेको छ। सिमेन्टको गुणस्तरकै विषय बाहिर आएपछि कतिपय ठूला निर्माण कम्पनीहरू सचेत भएका छन्। भौतिक पूर्वाधारमा लगानी गर्ने सरकारी निकायले समेत निर्माण कम्पनीहरूलाई विभागले गुणस्तरहीन भनेर तोकेको सिमेन्टका ब्रान्ड प्रयोग नगर्न र गरेको पाइए त्यस्ता कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी दिन थालेका छन्।
हामी के चाहिरहेछौँ भन्दा उसले जति बजारमा पठायो, बिलबाट पठाएको हुन्छ नि त, जति बजारबाट त्यो ब्याच नम्बरको पठायो त्यति नै रिकल गरेको कागज पेस गर्नु पर्यो र म चाहिँ उसले देखाएको कुरामा चाहिँ म ऊ चाहिँ छु भन्नु पर्यो। तर यहाँ यस्तो देखिएन। तपाईँले भनेको मारुतिले त्यस्तो देखाइरहेको अवस्था छैन। ऊ 13 दिनसम्म पनि मैले सोद्धाखेरि ऊ त्यहाँ हाजिर हुनु पनि गएको छैन। उल्टो के भनेर भ्रमपूर्ण विज्ञापन गरिरहेको भन्दा म ठिक छु भनिरहेको छ। भनेपछि त अपराध अझै गर्न तयार छु, किनभने मसँग चाहिँ मैले अरूलाई के छ भने दबाब दिइरहेको छु भन्ने कुरा छ। त्यस हुनाले उसको नियतमा खोटो देखिएको अवस्था छ र 15 दिन पछाडि चाहिँ लगत्तै यो फाइल चाहिँ कहाँ पठाओस् भन्दाखेरि यो फाइल चाहिँ के छ भने सिआइबीमा पठाओस् भन्ने हामीले कामना गरिरहेको छौँ। यदि 15 दिनभित्र पनि त्यो कुरा देखिएर ऊ हाजिर हुन गएन भने उपभोक्ता संरक्षण मञ्चले जाहेरी दिने तपाईँहरूलाई हामीले प्रष्टै भाषामा भनेका छौँ, हामी छोड्दैनौँ।
पूर्वाधारमा ठूला योजनामा प्रयोग हुने सिमेन्ट, फलामे रड आदिको गुणस्तर निर्माण कम्पनीहरू स्वयंले पनि गर्छन्। गुणस्तरमा त्रुटि भेटिँदा ठूला कम्पनीहरूले कमसल निर्माण सामग्री फिर्ता पठाउँछन्। गुणस्तर मापन गर्ने ल्याब नहुने सामान्य उपभोक्ता तथा साना निर्माण कम्पनीहरूले थाहै नपाई प्रयोग गरिरहेका हुन्छन्। भूकम्पीय जोखिम भएको नेपाल जस्तो मुलुकमा गुणस्तरहीन सिमेन्टले निम्त्याउने खतरा जस्तोसुकै पनि हुन सक्छ। सिमेन्टमै देखिएको त्रुटिमा बल्ल तल्ल सरकारी निकाय यसपटक बोल्यो। गुणस्तरहीन माल बजारमा पठाउने उत्पादकले अहिलेसम्म आफ्नो कमजोरी स्वीकार समेत गरेको छैन।
मारुति सिमेन्टले जारी गरेको पछिल्लो विज्ञप्ति र बजारबाट विभागले उल्लेख गरेको ब्याचको सिमेन्ट फिर्ता भए नभए बारे यसपटक हामीले ब्रान्ड म्यानेजर राजु थापासँग कुराकानी गऱ्यौँ। थापाले आफ्नो तर्फबाट सबै प्रश्न पार्ने कोसिस पनि गरे। उनको जवाफलाई औपचारिक मानेर रिपोर्टमा राख्ने स्वीकृति चाहिँ दिएनन्। योहो टेलिभिजनले सिमेन्टबारे बढाई चढाई गरेर रिपोर्ट प्रसारण गरेको गुनासो गरेका छन् र हामी बाँकी विषय प्रसङ्ग थप अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजलाई चाहिँ समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।